दुई क्षेत्रै रासोपा, गोर्खातिर पनि आएको छ, कहाँ कहाँ जहाँ पनि आएको छ।
हो नि। हो नि। 8:45 बजे याम्दी पुलमा भर्खर क्रस भयो। ल मणिलाल मार्ग, मिलन चोक।
यो हेम्जाको मिलन चोक।
ओके, हेम्जाको मिलन चोक एकदमै खतरा बाटो बनाएर रहेछ, एकदमै राम्रो। ल भर्खर मात्रै म्याग्दी चोक होइन गुरु?
हजुर, म्याग्दी चोक।
ल म्याग्दी चोक कटेर अगाडि बढ्दैछौँ। छन्त्यालहरूको बसोबास रहेछ होइन त्यहाँ म्याग्दीमा?
हजुर, छन्त्यालहरू, म्याग्दीको छन्त्यालहरू।
अनि सुरक्षा मार्ग पनि देख्यो हामीले।
सुन्दरपुरी चोक।
सुन्दरपुरी चोक आइपुग्दा 8:54। र हाम्रो शमशेर सरले ड्राइभ गर्दै हुनुहुन्छ भने म चाहिँ प्यासेन्जरको सिटमा छु। कालिका चोक कटेर हामी अगाडि बढ्दैछौँ। पोखरामा त चोकै चोक, मार्गै मार्ग रहेछ। बाटो एकदम क्लियर छ। ल यहाँ चाहिँ सुइखेत चोक आयो फेरि। घट्टे खोला पुल आइपुग्यो। अब यताबाट राइट गयो भने चाहिँ धम्पुस जाने रे, हामी चाहिँ लेफ्टबाट घान्द्रुक जाँदैछौँ। यहाँबाट राइट गयो भने यता धम्पुस, यता
धम्पुस, लेफ्ट गयो भने कुस्मो, बागलुङ, बेनी, जोमसोम, मुक्तिनाथ, अप्पर मुस्ताङ।
कुस्मा, बागलुङ, बेनी, सबै यता। ओके, काँडे आउनलाई 9 किलोमिटर बाँकी भएको ठाउँमा यो दृश्य देखियो। ल नौ डाँडा आइपुग्दा 9 बजेर 5 मिनट गएको छ। यो चाहिँ नौ डाँडा। म अहिले घान्द्रुक जाने क्रममा छु। ल नौ डाँडा। ल फेरि हामी ढिकुर पोखरीमा आइसकेका छौँ।
क्रममा।
यो ढिकुर पोखरी चाहिँ प्रचण्डको गाउँ पनि भनेर भन्दो रहेछ।
हजुर, प्रचण्डको आफ्नो जन्मथलो।
अनि जन्मथलो। अनि यहाँ माछापुच्छ्रे क्याम्पस पनि रहेछ माथि। हजुर, बिहानको 9:15 बजेको छ। अहिले हामी काँडेमा आइसकेका छौँ। यो काँडेको बस्तीको सरस्वती।
यो Australian base camp hike start point.
ए यहाँबाट जाँदो रहेछ हजुर यहाँ।
यो Australian base camp hike start point.
Thank you.
त्यो अलिअलि देखिएको छ त्यो अस्ट्रेलियन Base camp, त्यो डाँडो।
माथि रे। ए ल हाम्रो शमशेरजीले ट्रेकिङको बारेमा थाहा रहेछ, thank you. ल लुम्लेमा फेरि फर्क्यो 2-4 दिनपछि। लुम्ले काँडे गाउँ धौलागिरी छायामा बसेर जीवन बिताउने फार्मबाट जाने बाटो रे यो। नेपालकै सबभन्दा बढी पानी पर्ने ठाउँ, भारतको चेरापुन्जी भने जस्तै नेपालको चाहिँ लुम्ले।
नेपालको चेरापुन्जी।
ढावा आइपुग्यौँ हजुर हामी। तल लुम्लेबाट तल झर्ने क्रममा यो ढावा। ल धोती खोला पुल रे। हो धोती भनेर हामी मधेसीलाई भन्छ के अरे, गिरी चोक पनि भन्दो रहेछ।
गएको केटालाई दुःख लाग्यो होला, खाना पकाउन नजानेर पनि होला होइन, सोध्नुपर्छ, मिलेर बस्नुपर्छ भन्यो।
तपाईँको 20-21 वर्षको केटा जान्छ बिचरा, केही थाहा त हुँदैन।
उता भन्थ्यो।
बागलुङ 30 किलोमिटर यहाँबाट। हामी हिजो अस्ति मात्रै यहाँ दाइको ससुरालीमा खाजा घरमा खाजा खाएर गएको, ठ्याक्कै आज आइपुग्यौँ यहीँ। 9 बजेर 35 मिनट गएको छ। अब हामी चाहिँ यहाँबाट तलबाट दाहिनेतर्फ लाग्छ होइन त गुरु?
हजुर,
ल हजुर नयाँ पुल आइपुग्यो हामी। ठ्याक्कै 9 बजेर 35 मिनट गयौँ नयाँ पुल।
अब यहाँबाट हामी।
योभन्दा अगाडि चाहिँ मैले थुप्रैबाट गएँ, अब चाहिँ दाहिने जाँदैछु है। नयाँ पुल is my first time I'm going Ghandruk. Right, here is the place to go Ghandruk. यहाँबाट घान्द्रुक जानको लागि नयाँ पुल र बिरेठाँटी भन्ने आउँछ होला होइन?
हजुर,
ल यो नयाँ पुल जानको लागि यस्तो रहेछ।
फेरि धोती खोला पुल,
ल ए धोती खोला माथि पनि थियो, यहाँ पनि तल आएछ। अब चाहिँ हामी बिरेतर्फ बेली ब्रिज रहेछ।
बिरेठाँटीतर्फ।
यो माथि पनि तरेका थियौँ, अहिले यहाँ तल पनि तर्यौँ। यहाँ माथितिर चाहिँ यस्तो छ। बिरेठाँटी जाने ठाउँमा हाइजुङ भन्दो रहेछ। हाइजुङ बजार एरिया, बजार क्षेत्र हाइजुङ। हाइजुङ कालीको तितो पानी खाइजाउँ खाइजाउँ लाग्छ। हाइजुङ बजार घुम्नु। एक क्याब सुरु हुँदो रहेछ यहाँबाट।
देब्रेपट्टि मोदी खोला बगिरहेको छ। अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट बिरेठाँटी। ओहो, हेर्दा हेर्दै बिरेठाँटी आयो ल। धेरै नाम सुनेको, थुप्रै साथीहरू भएको ठाउँ यो बिरेठाँटी। बल्ल आज पहिलोचोटि आयो हो बिरेठाँटी बजार क्षेत्र। ल, मोदीको असला मनमै बसला भन्ने त्यो गीत थियो। बिरेठाँटीमा आएको छौँ। यहाँ तलपट्टि हाइड्रोको काम भइरहेको छ। यो चाहिँ बिरेठाँटी बजार, बिरेठाँटी बजार, होटल एसपी थकाली एन्ड लज। यही हो र मेरो साथीको गजेन्द्रको रेस्टुरेन्ट नजिक हो।
यो मोदी खोला पुल।
मोदी खोलाको पुल, फिस्टेल लज एन्ड रेस्टुरेन्ट। ल आयो है मोदी खोलाको पुल, बिरेठाँटी।
एक्याप अफिस।
एक्याप, ए एक्याप अफिस त्यहाँ रहेछ। अब त आहा, बिरेठाँटीमा टन्नै हुँदो रहेछ त। वा गजेन्द्रजी, thank you so much.
Phone त उल्टो फोन भएछ।
त्यही त, ठाँटी थकाली किचन। यहाँ चाहिँ गाडी खच्चा खचै हुँदो रहेछ हजुर। टुरिस्टहरू त्यत्तिकै देखियो। ल बिरेठाँटीमा आइपुग्यो हजुर। यहाँ चाहिँ गाडी खच्चा खच रहेछ। थकाली रेस्टुरेन्टमा खानको लागि थुप्रै। लेडीको मामा प्रेमबहादुर। ल हेर यहाँ बिरेठाँटी क्याम्प साइट रे यहाँ रहेछ। यहाँ क्याम्प साइट, यहाँ थुप्रै सिमलका फुलहरू फुलिरहेको हेर्न सक्छौँ। कस्तो मजाको हावापानी रहेछ, चिसो जस्तो रुखै रुख भएको, तल खोला माथि केराघारी केराघारी भएको है। राम्रो रहेछ बिरेठाँटी त। संसार बिरेठाँटीबाट अलि अगाडिपट्टि हिँडेपछिको दृश्य। बिरेठाँटीबाट अलि अगाडिपट्टि 14 किलोमिटरमा घान्द्रुक पुग्छ भनेर लेखिएको रहेछ। त्यही ठाउँ वरिपरिको यो दृश्य। पहिला त थुप्रै टाइम लाग्छ भन्छ त घान्द्रुक हिँडेर जान त है। बिरेठाँटी अलिकति कटिसकेपछि चिमरुङ भन्ने ठाउँ देखियो। यहाँ पनि थोरै बस्तीसम्म परेको जग्गा रहेछ। माथि डाँडा डाँडाको खोजमा परेको यो जग्गा गर्मीको समयमा त राम्रै होला, जाडोमा त निकै जाडो हो जस्तो देखियो। यो ठाउँलाई चाहिँ चिमरुङ भन्दो रहेछ। यो अहिले स्याउली बजार, चिमरुङ कटिसकेपछि स्याउली बजार भन्छ। यो खोलाको नाम के हजुर? मोदी खोला। है, मोदीको असला भन्ने खोला त यही रहेछ ल। मोदीको असला। अनि यो चिमरुङ बजार कटेपछि स्याउलीमा छौँ हामी। ल घान्द्रुङ जाने गेट यहाँ आइसकेको छ। ल घान्द्रुङको गेट कटिसकेर 58 मिनट गएको छ। दाहिनेपट्टि मोदी खोला बगिरहेको छ। यो संरक्षण क्षेत्र भएको कारणले गर्दा यहाँको रुखहरू यति धेरै बाक्लो देख्न पाउँदो रहेछ। झाडीहरू पनि बढेको छ। यसमा चराचुरुङ्गीहरूको आवाज पनि आइरहेको छ। यो अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टको क्षेत्रभित्र पसिरहँदाको यो दृश्य। अहिले ठ्याक्कै बिहानको 10 बजिसकेको छ। खोला के खोला हो बर्खामा चाहिँ?
बर्खामा खोला, हिउँदोमा
खोला छैन। ल क्ल्यु भन्ने ठाउँमा आइपुग्यौँ हामी। 10 बजेर 2 मिनट गएको छ क्ल्यु। घान्द्रुक जाने क्रममा लगातार छौँ। यो चाहिँ क्ल्युको दृश्य।
अब यहाँबाट दुईटा बाटो छ।
हजुर।
यहाँबाट हामीले लेफ्ट टर्निङ गरेर गयौँ भने किम्चे घान्द्रुक पुगिन्छ।
ओके।
सिधै राइट गइयो भने हामी घान्द्रुक गाउँमा पुगिन्छ।
Welcome to Ghandruk, Kimche Ghandruk, Annapurna गाउँपालिका। अनि यता चाहिँ घान्द्रुक, त्यहाँ लेखेर छ। Thank you so much जानकारीको लागि। 10 बजेर 8 मिनटमा हामी घान्द्रुङ र किम्चे घान्द्रुङबाट छुट्यौँ।
सिउवे भन्ने।
सिउवे सबै धमिलो छ, केही देखिया छैन। सिउवेमा देखिएको दृश्य। सिउवाई 8 किलोमिटर पर्दो रहेछ यो घान्द्रुक जानलाई। यहाँबाट यो चाहिँ सिउवाई बाटोको। छोमरोङमा आइपुगेका छौँ। एकदमै बाटो साँघुरो रहेछ। एबिसी हिँडेर जाने, एभरेस्ट बेस क्याम्प हिँडेर जाने बाटो पनि यतैबाट सुरु हुँदो रहेछ। ट्रकमा छोमरोङ। यो छोमरोङ खोलामा यो बाटो खतम बनाएर छ, हेर्नु त। यो गोरु हेर्नु न, यो भिरको छेउमा केही भयो भने यहाँबाट खस्छ। आमा, छोमरोङको भिर त खतरै रहेछ यार। ओहो हो, घान्द्रुक जाने बाटो त खतरै पो रहेछ त यार। यो घान्द्रुक जाने बाटोमा छोमरोङमा त यो गोरुहरू पनि नडराउँदो रहेछ गाडी देखेर। मजाले आनन्दले बाल्छ। खिराको रुखहरू वरिपरि गाउँ। ए, बाटो त छोमरोङको वरिपरि घुमिराखेको छौँ हामी। यो घान्द्रुक जाने क्रममा यो बाटो एकदमै राम्रो रहेनछ। बल्ल यहाँ आएपछि फेरि पिच बाटो जोडिँदैछ। 10 बजेर 23 मिनट। बाटो त एकदम गाह्रो रहेछ। 10 बजेर 27 मिनट। छोमरोङ वरिपरि अझै हामी कुदिराखेको छौँ। 10 बजेर 28 मिनट भएको छ। हुन्डुक। ल हजुर, हुन्डुक भन्ने ठाउँमा आइपुग्यौँ हामी। हुन्डुकको खोला त यस्तो पो रहेछ। कति माथिको झरना रहेछ हुन्डुक। ल, यो हुन्डुक कटेपछि अलिकति अगाडिपट्टि यो दृश्य, ओहो, पुरा पहाड काटेर बनाएको रहेछ बाटो, तर पिच चाहिँ पिच छ। हुन्डुकभन्दा माथिको बाटो त एकदमै घुमाउरो अनि भिरालोमा घुमाई घुमाई बनाएको चट्टान काटेर एकदम गाह्रो रहेछ। खतरा खतरा चट्टान। हामी हुन्डुक माथिको बाटोमा हिँड्दैछौँ। कति घुमाउरो रहेछ, घुमाई घुमाई। कस्तोरी काटेको हो ल बाटो त टनक्कै। भ्यू पोइन्ट रेस्टुरेन्टमा आएको छु। यो घान्द्रुक स्पा पनि रहेछ।
घान्द्रुकको नजिक नजिकै।
घान्द्रुकको नजिक नजिकै। यहाँ आउँदा हामी 38 बजेको छ, 10। वाउ, ल घान्द्रुक नजिक नजिकै आइपुग्दाको यो दृश्य, कति धेरै रुखहरू, अग्ला अग्ला रुखहरू देखियो।
अब यहाँबाट दुईवटा बाटो आउँछ अलि अगाडिबाट।
हजुर।
एउटा छिमरुङ जाने, अन्नपूर्ण बेस क्याम्पको लागि, एउटा घान्द्रुक जाने।
ओके। ओके। घान्द्रुक जाने, ओके। अब हामी त्यो हेर्दैछौँ। ल हामी छिमरुङ र घान्द्रुक छुट्टिने ठाउँमा आउँदैछ। यहाँ एउटा बस देखिराख्यौँ हामीले बिहानै, पोखरा नयाँ पुल बिरेठाटी एन्ड घान्द्रुक भन्ने।
छिमरुङ जाने।
हजुर, तलबाट चाहिँ छोमरोङ जाने रहेछ यता, उता चाहिँ Annapurna base camp, यता घान्द्रुक।
Annapurna base camp.
Welcome to ढुङ्गिनी गाउँ घान्द्रुक। ल कौडनास हामी चाहिँ यहाँ आइपुग्दा 10 बजेर 40 मिनट ठ्याक्कै। ल ढुङ्गिनी गाउँ कोडनासा घान्द्रुङमा आइपुगेको अवस्था छ नजिकै नजिकै। हजुर, यहाँ घान्द्रुक प्रवेश गरेर चाहिँ बुखेचाहरू चाहिँ थुप्रै देखियो है, बुखेचा।
अनि आइपुग्न लाग्यो।
हजुर, 10:44 बजेको छ। यहाँ के सुन्नुहोस् ए गुम्बा पो रहेछ। ल घान्द्रुक आउने आउने बेलामा चाहिँ एउटा भैँसी पनि देखियो। बाटो त एकदमै खतम रहेछ यार,
आइपुग्ने बेलामा बाटै रहेछ।
बाटो त 10:50 बजेको छ। करिब करिब घान्द्रुक गाउँ जस्तो हो कि के हो त्यो देखिराखेको छु।
यही हो हाम्रो।
ल घान्द्रुक गाउँ हामीले देख्न आँटिराखेका छौँ। तोरी मजाले फुलेको रहेछ। माथिबाट पनि गाडीहरू टन्नै आउँदैछ। घुम्नुहोस्। ल घान्द्रुक आइपुग्यो जस्तो छ। पार्किङ घान्द्रुक 10 शेर्पा रहेछ। Welcome to Ghandruk. रङ्गशाला हो कि हो? यो श्री मेश्रम है बडा माध्यमिक नाम सुनेको थिएँ। यो बस यही हो।
यही हो।
ल हामी घान्द्रुकमा आइपुग्यौँ 10 बजेर 57 मिनट रहेछ त। हेलो एभ्रिवान, म अहिले घान्द्रुकमा छु। 10 बजेर 57 मिनट गएको छ यहाँ घान्द्रुकमा। म बिहानै आइपुगेँ। आज 11 मार्च 2026 सालको दिन। एकदमै वेदर चाहिँ ढुस्स भएको छ। यहाँबाट घान्द्रुक तल तल हेर्न सक्नुहुनेछ। यो माथि माथि पनि घान्द्रुक, यता पनि तल पनि घान्द्रुक। एकदम रमाइलो लागेको ठाउँ। यो घान्द्रुकको बस पार्कमा छु। यहाँबाट नेपालको थुप्रै ठाउँहरूमा बस पनि जाँदो रहेछ। आउनलाई निकै गाह्रो भयो, किनभने कुनै ठाउँमा बाटोहरू अलि राम्रो थिएन। तर यहाँ आइसकेपछि चाहिँ एकदमै आनन्द लाग्यो। बस्ती मिलेका अनि यो बस पार्क पनि एकदम आकर्षित रहेछ। अब म केही क्षणमा नै यहाँ बसिसकेपछि फर्कन्छु। तपाईँहरू पनि एकपटक घान्द्रुक आउनुहोला। Thank you so much. यात्रामा उक्ल्यौँ। म चाहिँ स्नोल्यान्डमा जानको लागि यहाँबाट अगाडि बढिरहेको छु। यो घान्द्रुकको बिच भागमा भएको सडकबाट माथि जाने क्रममा छु। यहाँ अब गेट बन्दै रहेछ। अब सिँढीहरू राम्रो पातलो पातलो ढुङ्गाका दाउराहरू मिलाएर राखेका। दाजुभाइ होमस्टे एन्ड रेस्टुरेन्ट। वाह, कस्तो मिलाएर बनाएको। वाह, कति राम्रो घर रहेछ। होलिडे इन घान्द्रुक पुरा पर्फेक्ट रहेछ यार।
बजे। त्यहाँ तलको बस पार्कबाट आएको, यहाँसम्म हिँडेर आइपुग्यौँ। कोड होमस्टे रहेछ यहाँ, यस्तो राम्रो। Hungry Eye restaurant, typical homestay. यहाँको वनस्पति घाँसहरू पुरै झारेको रहेछ। प्ले कुदु डाँडा हिलटप होटेल, घान्द्रुक गेस्ट हाउस। कस्तो मजाले रुखहरू नि अग्ला अग्ला। हिलटप लज, हिमालयन लजमा। अनि यहाँ कहाँ के पर्छ भनेर यसरी ठाउँ ठाउँमा साइन बोर्डको व्यवस्था गरिरहेको रहेछ। के अरे, यो गोलभेडा त घान्द्रुकमा त यति बेला नि। वाउ, ल यहाँ तल स्नो लजहरू के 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 के। करिब 27 मिनट हिँडेर आइसक्दा यो ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ साइन बोर्डहरू छैन। ठुला ठुला उत्तिसका रुखहरू देख्न सकिन्छ। स्नोल्यान्ड होटेल भाइ, स्नोल्यान्ड होटेल कहाँनिर हो? यता पो हो? ए ए हस्। Lonely View Point Lodge and Camping प्लेसबाट तल झर्दैछु। घटना यहाँ 6 महिना अगाडि ग्यास पड्केर यो घर जलेर रहेछ बिचरा। माथितिर त त्यस्तै छ हजुर, त्यो बिचतिर चाहिँ राम्रो टिलिक टिलिक घर भए पनि यो घान्द्रुकको त पुरानो घर पनि एकदम राम्रोसँग बनाएर रहेछ। वाउ, यो निकै पुरानो घर हुनुपर्छ। म चाहिँ होटल स्नोल्यान्ड सबभन्दा टपमा आउँदैछु। कति राम्रो ढुङ्गा रहेछ। स्नोल्यान्ड लज एन्ड रेस्टुरेन्ट यहाँ देख्दो रहेछ। बाबु, यहाँ हेर्न आएको, यो स्नोल्यान्ड लज एन्ड रेस्टुरेन्टमा आएको थिएँ। हाम्रो जेठान हितकाजी चाहिँ भर्खर मात्रै जानुभएको रहेछ यहाँबाट पोखरा। एकदम राम्रो ठाउँ बनाएको छ। ल हजुर है, घान्द्रुङ्गीहरू सबैले माया गरोस्। ब्रिज मेसराम बराहाई प्रवेशद्वारबाट अगाडि माथि जाँदैछु। ब्रिज।
ब्रिज मेश्रम बराह मन्दिर चाहिँ घान्द्रुकीहरूको एकदमै मानिएको देवता, अनि यसैको नाममा स्कुल पनि निर्माण गरिएको छ। पैतृक देवता भन्दा पनि फरक नपर्ला, एकदमै सत्यता रहेको घान्द्रुकीहरूलाई यति धेरै माथिसम्म आर्थिक सम्पन्नता दिलाउने देवता भनेर पनि चिनिन्छ। मन्दिरबाट निस्किएर बाहिर गएँ। यो बराही मन्दिर 2 बजेर 2 मिनट गएको छ। लालिस गुराँस पनि फुलिराखेको देख्न सक्नुहुनेछ। वाउ, ल म यहाँ ब्रिज मेश्रम बराह मन्दिरबाट तल झरेपछि पारी देखिने दृश्य। यसरी ब्रिज मेश्रम बराहलाई छोडेर जाँदैछौँ। सबभन्दा टपमा भएको चाहिँ फिस्टेल गेस्ट हाउस रहेछ है हजुर। यो फिस्टेल गेस्ट हाउस टुरिस्टहरू घान्द्रुकमा देखियो। होटल टन्नै बन्दैछ हजुर। म माझ गाउँमा आउँदैछु। यहाँबाट नि छ अरे घर टन्नै? ए अलिअलि। ल यो माझ गाउँ भन्दो रहेछ। दिलकुमारी होटेल गोर्खा बिरला। हेलो बहिनी, गुम्बा यता हो? ए घान्द्रुक भिलेज इको लज चाहिँ त्यहाँ पर्दो रहेछ। यो अन्नपूर्ण गेस्ट हाउस निकै ठुलो रहेछ। गेस्ट हाउस त कति कति। There is old village, hotel old village. आलु पनि रोपेको छ यहाँ, बिस्तारै आलुहरू पनि आउँदैछ। कुकुरले साप्तै लग्यो, मभन्दा पछि पछि आउँदै थियो। गुम्बा कता यता हो? ए ल मैला चाहिँ यसरी मैला फ्याँक्ने व्यवस्था ठाउँ ठाउँमा व्यवस्थित रहेछ। होटल सनराइज। ए होटल त कति कति यसो खुट्टा दुखेको छ कि। ल peaceful lodge and restaurant, wifi रे कति कति। कहाँनिर गुम्बा यही हो? ए
उता गुम्बा त अगाडि।
ए अलि अगाडि।
यताबाट जाने, यताबाट गएर यता अलि उतापट्टि।
ए हस्, हुन्छ, thank you. हस् हस्। ल हजुर, यहाँ चाहिँ गेस्टहरू खाना हालेर रहेछ। यहाँ चाहिँ केही जमात मान्छेहरू खाना खाँदै रहेछ बाहिर। यता पनि रहेछ, दाहिनेपट्टि पनि टन्नै। Hotel mountain and view. आहा, कति राम्रो सिँढीहरू। उत्तिसको रुख त कति ठुल्ठुलो। Hotel mountain Ghandruk. यहाँ मध्य भागबाट हिँडेर आउँदा देखिएको दृश्य। मेश्रम गेस्ट हाउस। यहाँबाट देखिएको ल कस्तो राम्रो फुटबल कोर्ट रहेछ, बास्केटबल कोर्ट रहेछ, फुटबल ग्राउन्ड रहेछ, सबै रहेछ। ल यहाँ घान्द्रुक आए पनि झिनो हट स्प्रिङ एक क्याप रहेछ। यहाँ पनि हट स्प्रिङ छ क्या कता पनि। ल म चाहिँ यहाँ घान्द्रुकको गुम्बा नजिक आइपुग्यो। यो घान्द्रुकको गुम्बामा आएको छ। नमस्ते सबैजनालाई। हजुर राइसकेर कत्रो कत्रो आउनु। ल घान्द्रुकको अमृत सोल्टीको गुम्बा हो क्या हो यो? यसमा छु। ल खेती पनि टन्न लागेको रहेछ। 12:33 म घान्द्रुकको गाउँ घुम्ने क्रममा कन्टिन्यू छ। अब मेरो आधी घन्टापछि म मेरो यात्रा फर्किन्छ। यो चाहिँ घान्द्रुकको बस पार्क। प्रोभाइल म अघि यहीँबाट चढेँ कि कहाँबाट चढेँ, उताबाट यहीँबाट चढेँ जस्तो लाग्यो। अब चाहिँ तल फर्किँदैछु। लिङ्गी पनि छेल्दो रहेछ। 12:35 भएको छ। यो चाहिँ घान्द्रुकको बस पार्क। म झरेर बिल्कुल झरिसकेको छ। के छ भने ठुलो रहेछ बस पार्क। बस पार्कबाट तेर्सै लागिसकेपछि ठाडो जाँदाखेरि थुप्रै गाउँ रहेछ भने तेर्सो लागेपछि ढुङ्गै ढुङ्गाले छापिएको घरहरूको गाउँ आउँछ अरे। वनस्पति भर्ला चाहिँ बेसरी हुने रहेछ यो ठाउँमा। यहाँ तल त यहाँबाट सिधै गयो भने चाहिँ किम्रो खोला पुग्दो रहेछ। अनि यता म डाँडा गाउँ जाँदैछु। गाउँघरतिर फोन कलमा सुनिने। घान्द्रुकको बस पार्कबाट करिब 10 मिनट हिँडिसकेपछि घान्द्रुक रिसोर्ट एन्ड कल्चरल भन्ने रहेछ। अनि त्यसपछि अलिकति उतापट्टि गेट कटेर गएपछि चाहिँ घान्द्रुक रिसोर्ट। मन्जु 12 घर घान्द्रुकमा हार्दिक स्वागत गर्दछ। मुरुम्जु। यहाँ चाहिँ फेरि अर्को गाउँ रहेछ। गैरी गाउँ मुरुम्जु। घरहरू ढुङ्गै ढुङ्गाले बनाएका। गैरी गाउँमा आउँदा भवन निर्माणको काम हुँदै रहेछ। गैरी गाउँ चाहिँ प्राय ढुङ्गाले छाएका छानाले प्रशस्त भएको घरहरू रहेछ। पुरानो घर, कल्चरल म्युजियम। र हाम्रो घान्द्रुकको कल्चरल म्युजियमको घरमा घुम्दा घुम्दा आइपुगेछ। गैरी गाउँमा रहेको गुरुङ कल्चर म्युजियममा घुम्न आएको छु। ल हजुर, यहाँ गुरुङ म्युजियम भेट भिजिटको लागि आएको। गुरुङ म्युजियम घान्द्रुक। रेसमा भाइरल हो कि के हो? गुरुङ म्युजियम घान्द्रुकमा आएको छु। ल हाम्रो घान्द्रुकमा चाहिँ यहाँ देख्न पाइयो दीपशिखा होमस्टे। हजुर, यो गैरी गाउँमा एकछिन घुमेँ, धेरै टाइम छैन मसँग। हिटन कल्चर मार्नुहोस् मार्नुहोस् हजुर, दाउरा मजाले सुन भिलेज छ। ए ऊ माथिको ल यही हो, यो तल।
माथि होइन, उ त्यो
ए हाम्रो यो घान्द्रुङकै चेलीहरूसँग भेट्यो, एकदम खुसी लाग्यो। एउटा लामाको छोरी रहेछ, एउटा लाम्सानेको छोरी। खुसी लाग्यो तपाईँहरूलाई भेट्न पाउँदा छोटो समयमा। आज बस्ने भए त म तपाईँहरूतिरै बस्छु। 1 बजेर 1 मिनट गैरी गाउँबाट पनि फर्किसकेको छु। अब मेरो घान्द्रुकको यात्रा करिब करिब अन्त भइसकेको छ। एकदमै रमाइलो भयो। चिसो मौसम अनि ठिक्क नाइदर चिसो न त तातो फिल भयो। चिसोको मौसम खासै होइन, मार्च ठिक्कको रहेछ। उकालो चढ्दाखेरि चाहिँ निकै पसिना आयो, तर मजा भयो। धेरै घान्द्रुकीहरूसँग इन्टरेक्ट त गर्न पाएन। ल अब भने म यहाँबाट फर्कँदैछु मुरुम्जु बारघर घानद्रुक भ्रमण गर्नुभएकोमा धन्यवाद, thank you for मुम्जु भनेर भने रहेछ। ल म चाहिँ भेटौँला सबैलाई। नमस्कार, नमस्कार है, नमस्कार घान्द्रुके सबैलाई। ल हालो अझै तासेर बेच्ने चलन रहेछ। हालोको दाम कति हो भनेर मोलजोल गरी गएर गाउँबाट फर्किँदै गरेको दृश्य। 1:25मा हामी घान्द्रुकबाट फर्किने क्रममा छौँ। ठ्याक्कै करिब 2 घन्टा बाई 20 मिनट जति हामी यहाँ बस्यौँ। अब चाहिँ हामी फर्किन्छौँ।